उम्मेदवारी मनोनयन तथा चुनावी प्रचार प्रसारको चहल पहलले सोमबार र मङ्गलबार जनकपुर, चितवन, झापा, सर्लाही, बुटवल, विराटनगर, नेपालगञ्ज लगायतका स्थानका होटल भरिभराउ भए। हवाई यातायातदेखि सडकसम्म मोटरसाइकल तथा भाडाका सवारी भरिभराउ देखिए। डिजिटल विज्ञापन तथा प्रचार प्रसारले दूरसञ्चार र इन्टरनेट सेवा प्रदायकको व्यापार बढायो। 165वटा निर्वाचन क्षेत्रमा मानिसहरूको चहल पहलले सबै वस्तु तथा सेवाको खपत बढायो। यसले शिथिल भएको अर्थतन्त्रलाई केही चलायमान बनाउन सहयोग पुगेको उद्योगीको भनाइ छ।
इलेक्सनले जहिले पनि कन्ज्युमर गुड्सलाई डबल जस्तो बढाउँछ, उपभोगलाई बढाएपछि चलायमान बढाउँछ र बजार चलायमान भयो भने इकोनोमीले गति लिन्छ, तर अल्पकालीन हुन्छ भन्ने मेरो भनाइ हो। उपभोग भनेको चाहिँ अब यो इलेक्सनसम्मलाई चाहिँ के छ भने बिहानदेखि बेलुकैसम्म बाहिरै खाना खाने, खाजा खाने अनि त्यो मुभमेन्टमा हिँड्ने भएकाले एक करोडले खर्च गर्ने, 1 करोड मान्छेले खर्च गर्ने पनि 2 करोडले खर्च गरे जस्तो हुन्छ होइन। यो अल्पकालीन हिसाबमा त उपभोग यसले बढाउँछ नि।
सुस्त रहेको अर्थतन्त्र एक वर्ष यता झन शिथिल बनिरहेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले यो वर्षको पहिलो त्रैमासिकको आर्थिक सूचक निकै कमजोर देखाएको थियो। औद्योगिक तथा उत्पादन क्षेत्र, यातायात, आवास तथा खाद्यान्न, सूचना प्रविधि जस्ता क्षेत्रको वृद्धिदर निकै न्यून रहेको अवस्थामा निर्वाचनले यी सूचकमा सुधार ल्याउने अपेक्षा गरिएको छ।
एउटा क्यान्डिडेटले चाहिँ करिब 50 जना मान्छे लिएर गयो भने र मान्नुस् 1000 रुपियाँ उसको खर्च रूप हामीले राख्यौँ भने कति हुने भयो? करिब करिब 50,000 भन्दा चाहिँ बढी खर्च चाहिँ त्यसले बजारमा चलायमान गर्ने र खाजा खर्च या अन्य क्रियाकलापहरू पेपरका कुराहरूलाई त्यसले चाहिँ बजारलाई थोरै चलायमान गर्न सक्छ।
यता उद्योगीहरूले तोकिएको समयमा निर्वाचन हुनु भनेको देश स्थायित्वतर्फ जाने सन्देशले खुम्चिएको लगानी विस्तार हुने अपेक्षा गरेका छन्। राजनीतिले गति लिने भएपछि सुस्ताएको सेयर बजारमा सकारात्मक सन्देश आउने र अर्थतन्त्रमा विद्यमान निराशा चिरिने अपेक्षा गरिएको छ।
तर अब रियल इस्टेट र यो तपाईँको पुँजी बजारलाई अब राजनीतिक स्थिरता आउँछ कि भन्ने म्यासेजले त्यसलाई चाहिँ अहिलेदेखि नै प्रभाव पार्छ जस्तो देखिन्छ पहिलाको ट्र्याक रेकर्ड हेर्दा पनि। अब कति वर्ष बङ्गलादेश मोडलमा जाने कि अल्मलिन्छ भन्ने थियो नि एउटा, साँच्चै 6 महिनामा इलेक्सन हुने भयो भनेपछि त्यसले चाहिँ एउटा पोजिटिभ माइन्डसेट क्रिएट गर्छ।
आसन्न निर्वाचनका लागि भन्दै सरकारले 19 अर्बको बजेट छुट्याइसकेको छ। अर्थ मन्त्रालयले निर्वाचन आयोगका लागि 6 अर्ब 73 करोड 66 लाख निकासा दिइसकेको छ। यस्तै गृह मन्त्रालयका लागि 10 अर्ब 39 करोड, रक्षा मन्त्रालयका लागि 1 अर्ब 99 करोड र विविध गरी 19 अर्ब 12 करोड रुपियाँ खर्च गरिँदैछ। यो रकम प्रत्यक्ष अप्रत्यक्ष रूपमा बजारमा जानेछ। उम्मेद्वार तथा राजनीतिक दलले खानादेखि प्रचार सामग्रीसम्ममा खर्च गर्दैछन्। यो बाहेक कर नतिरेको कालो धन पनि बजारमा आउने हुँदा बजार चलायमान हुनेछ।
जुन चाहिँ ब्ल्याक मनी छ त्यो ब्ल्याक मनी चाहिँ बजारमा आउने र त्यो बजारमा आइसकेपछि ठुलो मात्रामा खर्च हुने र त्यसले पनि थोरै मात्रामा या चाहिँ सकारात्मक भूमिका अर्थतन्त्रलाई जुन चलायमान गर्नको लागि चाहिँ हुन्छ कि भन्ने छ।
समयमा निर्वाचन हुँदा दीर्घकालीन रूपमा सकारात्मक हुने उद्योगी व्यवसायी तथा अर्थशास्त्रीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।